तपाईँहरू गफ गर्दै हुनुहुन्छ होइन? तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल।
ओके, हुन्छ।
सोध्न मिल्छ?
सोध्न मिल्छ।
ल, केटा र केटीको विवाह गर्ने वास्तविक उमेर कति हो नेपालमा चाहिँ?
पहिले चाहिँ हाम्रो अब हजुरआमा, हजुरबा अनि मम्मी ड्याडीहरू चाहिँ 9 वर्षको उमेरमा बिहे गर्नुहुन्थ्यो। अनि अहिलेको कानुन अनुसार चाहिँ 20देखि 22सम्म हो कि क्या हो?
20देखि 22। तपाईँ चाहिँ?
त्यही नै हो, केटी अब 20 वर्ष, अब केटा चाहिँ अलि 22 वर्ष पुगेको, परिपक्व भएको भनौँ न। त्यस्तो चाहिँ अहिले अब कानुनले त्यसलाई मान्यता दिन्छ।
कानुन अनुसार त्यसो भन्नुभयो। तर तपाईँलाई चाहिँ विवाह गर्ने एउटा उमेर हुन्छ नि, कुन चाहिँ ठिक जस्तो लाग्छ विवाह गर्न चाहिँ?
अब त्यो त मान्छे अनुसार हुन्छ नि, जसलाई जे ठिक लाग्छ त्यही नै हुन्छ। अब 12-15 वर्ष, अब 15-16 वर्षमा नि बिहा गरिरहन्छ मान्छेहरूले। अब कोही अब 30-35 वर्षसम्म पनि नगरेर बसिरहेको हुन्छ। त्यो आफ्नो चोइसको कुरा हो, त्यो खासै म त्यसमा केही भन्दिनँ।
तपाईँलाई चाहिँ कति लाग्छ?
मलाई पनि त्यही हो।
त्यही हो? तपाईँहरू जोडी हो?
हो।
ए ल हेर, ल ठिक छ, तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। वास्तवमै विवाह गर्ने उमेर चाहिँ अलिकति परिपक्व भएर गर्नुपर्छ। नेपालको कानुन अनुसार 20+ भनेको छ, त्यो नै राम्रो हो। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। भिडियो हाल्न मिल्छ होइन?
मिल्छ, मिल्छ।
ओके।